माओवादीको महत्त्वाकांक्षाको पखेटा लगाएर यहाँ राजतन्त्रलाई फाले पनि यो सिङ्गो नेपालीले फालेको होइन। त्यसको पण्डित भएर हाम्रो झलनाथ खनाल आउनुभएको छ होइन, अहिले समाजको पण्डितै जस्तो भएर उहाँ वेशभूषामा बसेर भाषण गर्नुहुन्छ।
समाजवाद तर्फ लाग्नुपर्छ।
अब त्यस्तै अब घनश्याम भूषालहरू छन् होइन, अब प्रचण्डहरूले पनि त्यही भनेका छन्, अरूहरूले पनि समाजवादी भन्छन्। तर तिनको अगाडि प्रश्न छ, तपाईँले भनेको समाजवाद कस्तो? यदि तपाईँले भनेको समाजवाद चाहिँ प्रजातान्त्रिक समाजवाद होइन, पुँजीवादी समाजवाद होइन, नेपाली काङ्ग्रेसले भनेको समाजवाद होइन, यो चाहिँ मार्क्सवादले भनेअनुसारको पुँजीवाद विरोधी समाजवाद हो भने त अहिले त्यसको अवधि नै सुरु भएको छैन।
झलनाथजीहरूले समाजवाद भन्न छोड्नुपर्छ।
होइन, अब छोड्नु नछोड्नु उनको खुसीको कुरा हो, गलत त्यही गलत कुरामा सती जान्छन् भने त मेरो के भनाइ छ र, तर समाजवाद पनि गलत हो। यो मार्क्सवादी कोणबाट नेपालको विकासको स्तरलाई हेर्ने र मार्क्सवादी ढङ्गले विश्लेषण गर्ने हो भने अहिले हामीहरू राष्ट्रिय जनवादी क्रान्तिकै घेराभित्र छौँ। मान्छेलाई किन झुक्याउँछौ? समाजवादी चरणमा छैनौँ हामी, राष्ट्रिय पुँजीवादी चरणमै छौँ। त्यही कारण उनीहरूको यो छ र अब यो नहुने नहुने कुरा प्रचण्डले ल्याएर हिजो 52 सालमा जनगणतन्त्र ल्याउँछौँ भन्ने प्रोजेक्ट अगाडि सारेर भारतबाट यत्रो सहयोग लिएर यत्रो भनौँ न 17,000 यताउताका मान्छे मरे, दसौँ हजार मान्छे लापत्ता भए, अङ्गभङ्ग भए होइन, खरबौँ रुपियाँको नोक्सानी भयो, दशकौँ नेपाल पछि पर्यो होइन। नेपालको सबभन्दा सार्वजनिक सत्ता विदेशको कब्जामा गइरहेको छ, नेपाल चाहिँ विदेशको गोटी बन्ने ठाउँमा छ। तपाईँहरूको कामले यस्तो परिणाम ल्यायो। अब तपाईँले जनगणतन्त्र भनेर यस्तो भनौँ न वितण्डा मचाउनु भयो, अब समाजवाद भनेर के वितण्डा मचाउनु खोज्दै हुनुहुन्छ तपाईँहरूले होइन? अब समाजवादी क्रान्ति भनेर सायद युरोपियन समाजवादीहरूको पैसा ल्याउने होला तपाईँहरूले होइन। अब किन उनीहरू त त्यहाँ त सत्तामा पनि पुग्छन् त्यहाँका समाजवादीहरू, पुँजीवादी समाजवादीहरू
युरोपियनसँग नजिक भएकाहरू
अरू। अब त्यहाँ यहाँ हिजो विदेशीहरूको प्रभावमा, विदेशीको दबावमा आएर जनताको विरोधको बुइ चढेर माओवादीको महत्त्वाकांक्षाको पखेटा लगाएर यहाँ राजतन्त्रलाई फाले पनि यो सिङ्गो नेपालीले फालेको होइन, नेपालीले फालेको होइन। अघि मैले भने कसैको दबाब र जोडबल र कसैको महत्त्वाकांक्षाले यस्तो काम भएको हो र जनताको इच्छाले मात्रै भएको होइन। दोस्रो कुरा, र त्यस्तो हुने बित्तिकै यहाँ चाहिँ जनवादी क्रान्ति पुरा भयो, अब समाजवादमा हामी गयौँ भन्ने कुरा होइन, त्यो पनि छैन। र म जसले अहिले समाजवाद बनाउनुपर्छ भनेर जस्तो त्यसको पण्डित भएर हाम्रो झलनाथ खनाल आउनुभएको छ होइन, अहिले समाजवादको पण्डितै जस्तो भएर उहाँ वेशभूषामा बसेर भाषण गर्नुहुन्छ।
समाजवाद तर्फ लाग्नुपर्छ।
अब त्यस्तै अब घनश्याम भूषालहरू छन् होइन, अब प्रचण्डहरूले पनि त्यही भनेका छन्, अरूहरूले पनि समाजवादी भन्छन्। तर तिनको अगाडि प्रश्न छ, तपाईँले भनेको समाजवाद कस्तो? यदि तपाईँले भनेको समाजवाद चाहिँ प्रजातान्त्रिक समाजवाद होइन, पुँजीवादी समाजवाद होइन, नेपाली काङ्ग्रेसले भनेको समाजवाद होइन, यो चाहिँ मार्क्सवादले भनेअनुसारको पुँजीवाद विरोधी समाजवाद हो भने त अहिले त्यसको अवधि नै सुरु भएको छैन। सुरु भएको छैन किन भन्छु भने तपाईँहरू अहिले के भन्नुहुन्छ भने नेपालमा दलाल पुँजीवाद हाबी हो, यो दलाल पुँजीवादलाई हटाएर राष्ट्रिय पुँजीवाद ल्याउनुपर्छ भन्नुहुन्छ। राष्ट्रिय पुँजीवाद अहिले विकास गर्ने अवस्था आवश्यकता छ भनेर झलनाथ पण्डितले पनि भन्नुहुन्छ, अब प्रचण्डहरूले पनि भन्छन्। यहाँसम्म कि भनौँ उनले नेकपा विप्लवले होइन उनले पनि भन्छन् होइन, जो समाजवाद भन्छन् उनले राष्ट्रिय पुँजीवाद बनाउनु छ भने राष्ट्रिय पुँजीवाद त समाजवाद होइन नि। ठिक छ, पुँजीवाद आएपछि त्यस
भने समाजवादको मिनिङ नै उनीहरूलाई प्रष्ट छैन, उनीहरू आफै पनि लाई पनि थाहा छैन समाजवादको अर्थ।
अनि उनीहरूले अब समाजवाद भनेको पुँजीवादी समाजवाद खोजेका होलान्, मार्क्सवादीहरूले भन्ने समाजवाद भनेको पुँजीवाद विरोधी समाजवाद हो जो चिनमा छ होइन। अब उनीहरूलाई सजिलो के भने चिनमा चिनको जस्तो समाजवाद, हाम्रोमा हाम्रो जस्तो समाजवाद भनेर यिनीहरूलाई जथाभावी छाडा कुरा बोल्न सुविधा मिलेको मात्रै हो, वास्तवमा त्यो होइन। चिनको समाजवाद त चिनले त 24देखि 49सम्म लगभग 25 वर्ष सशस्त्र आन्दोलन गरेर जनताको सत्ता स्थापना 1949को अक्टोबर 1मा गरिसकेपछि उनीहरूले जनवादी क्रान्तिलाई अझै पुरा गर्न 2-4 वर्ष लगाए र त्यसपछि 56मा आएर उनीहरूले समाजवादी रूपान्तरण गरे होइन। सत्ता जनताको सत्ता आएको हुनाले शान्तिपूर्वक रूपान्तरण गरे र पछि 1980मा आएपछि तङ सियाओपिङले चीन जस्तो लामो हजारौँ वर्षको सामन्ती वर्गको शासनको इतिहास भएको मुलुकमा, ठुलो भास्ट मुलुकमा विभिन्न किसिमको प्रगतिको विभिन्न किसिमको चरणमा रहेका जनता भएको मुलुकमा समाजवाद बनाउँदा चाहिँ यो चाहिँ 100% पुँजीवाद भएको समाजवादमा समाजवाद बनाए जस्तो हुँदैन। कोही भर्खर दास युगबाट बाहिर उठेका छन्, कोही भूदास स्थितिमा छन्, कोही सामन्ती युगमा छन्, अब कोही भर्खर पुँजीवाद चिन्दैछन्, कोही एकदम हाइली पुँजीवाद विकसित भएको पुँजीवादमा समाजवादी ढाँचामा जाने योग्यतामा छन्। यस्तो विभिन्न किसिमको भनौँ चिनका विभिन्न टेरिटोरीमा विभिन्न किसिमको भनौँ न विकासको विभिन्न किसिमको चरणमा मानिसहरू छन्। यस्तो मुलुकमा समाजवाद बनाउँदा हामीले स्वामित्वको बहुरूप होइन, बहु विविध फर्मका समाजवादीहरू सार्वजनिक रूपदेखि लिएर पुँजीवादी रूपको पनि स्वामित्वलाई प्रयोग गर्दै हामीले जाने हाम्रो बाध्यता हो, हाम्रो आवश्यकता हो भनेर त्यो भनेको हो। अथवा यसको माने जनताको राज नआइकन समाजवाद आउँछ भनेर त न सी जिनपिङले भने न माओ सेतुङले भनेको। उनीहरूले 28 वर्ष त्यो 25 वर्षसम्म लडेको लडाइँ त बुझ्नु पऱ्यो नि। अब यिनीहरू सब त मानव चिनको कुरा कसैले बुझ्दैनन्, हामी मात्रै पण्डित छौँ भन्ने ढङ्गले अहिलेको स्थितिमा यही संविधान यही राज्य सत्ताको भित्र हामी समाजवाद ल्याउन सक्छौँ भन्ने ढङ्गको काम गर्छ। अब यदि अहिले नै समाजवाद होइन, हामी समाजवाद उन्मुख भन्छौँ भने त पुँजीवाद आउनु नै समाजवाद उन्मुख कुरा हो नि त। अब त्यसको पोलिटिकल पार्टीले समाजवाद उन्मुख, अब समाजवादी क्रान्तिको कार्यक्रम लिनु र समाजवाद उन्मुख स्थितिमा छौँ भन्नु त आकाश पातालको फरक हो नि। पुँजीवादमा भएको पार्टीहरू समाजवाद उन्मुखै हुन्छन् होइन। समाजवादी क्रान्ति गर्ने कार्यक्रम लिने अवस्थामा नहुँदा पनि राष्ट्रिय जनवादी क्रान्ति गर्ने हुँदा पनि त हामी समाजवाद उन्मुखै थियौँ नि त होइन। त्यही कारण अहिले भनेको राष्ट्रिय पुँजीको निर्माण गर्ने हो भनेर यी सबैले भन्छन्। त्यही कारण अहिले हामी त्यो राष्ट्रिय जनवादी क्रान्तिकै चरणभित्र छौँ, समाजवादको चरणमै पुगेका छैनौँ। र अहिले समाजवादी क्रान्तिको होइन, समाजवादी क्रान्तिको के हो त कार्यक्रम? त्यसो भए तपाईँले ल्याउनु त पुँजीवादलाई चाहिँ भनौँ न राष्ट्रियकरण गर्ने कार्यक्रम लिएर आउनु त, यहाँका पुँजीवाद उद्योग धन्दा कल कारखाना राष्ट्रियकरण गर्ने कार्यक्रम लिएर आउनु त, तिमी कति दिन टिक्छौ, कति भोट पाउँछौ, अब अनि थाहा हुन्छ।
अनि थाहा हुन्छ।
त्यस कारण समाजवाद अहिलेको कार्यक्रम होइन होइन। अहिले हामी
भनेपछि झलनाथजीहरूले समाजवाद भन्न छोड्नुपर्छ।
होइन, अब छोड्नु नछोड्नु उनको खुसीको कुरा हो, गलत त्यही गलत कुरामा सती जान्छन् भने त मेरो के भनाइ छ र। तर समाजवाद पनि गलत हो। यो मार्क्सवादी कोणबाट नेपालको विकासको स्तरलाई हेर्ने र मार्क्सवादी ढङ्गले विश्लेषण गर्ने हो भने अहिले हामीहरू राष्ट्रिय जनवादी क्रान्तिकै घेराभित्र छौँ। अहिले हामी समाजवादी क्रान्तिमा पुगिसकेका छैनौँ। अहिलेको हाम्रो कार्यक्रम भनेको समाजवादी क्रान्तिको कार्यक्रम होइन होइन। र यहाँ राष्ट्रिय पुँजीवाद ल्याउनु चाहिँ समाजवादको हामीले भने तयारी गर्नु, त्यो तयारी त पुँजीवाद आउनु नै समाजवादको तयारी हो नि त। त्यो त समाजवादी क्रान्ति भन्नु र समाजवादको तयारी भन्नु त आकाश पातालको फरक हो नि। पुँजीवाद, राष्ट्रिय पुँजीवाद आउनु नै समाजवादको तयारी हो, तर मान्छेलाई किन झुक्याउँछौ? समाजवादी चरणमा छैनौँ हामी, राष्ट्रिय पुँजीवादी चरणमै छौँ। त्यही कारण उनीहरूको यो छ र अब यो नहुने नहुने कुरा प्रचण्डले ल्याएर हिजो 52 सालमा जनगणतन्त्र ल्याउँछौँ भन्ने प्रोजेक्ट अगाडि सारेर भारतबाट यत्रो सहयोग लिएर यत्रो भनौँ न 17,000 यताउताका मान्छे मरे, दसौँ हजार मान्छे लापत्ता भए, अङ्गभङ्ग भए होइन, खरबौँ रुपियाँको नोक्सानी भयो, दशकौँ नेपाल पछि पर्यो होइन। नेपालको सत्ता सार्वजनिक सत्ता विदेशको कब्जामा गइरहेको छ, नेपाल चाहिँ विदेशको गोटी बन्ने ठाउँमा छ। तपाईँहरूको कामले यस्तो परिणाम ल्यायो। अब तपाईँले जनगणतन्त्र भनेर यस्तो भनौँ न वितण्डा मचाउनु भयो। अब समाजवाद भनेर के वितण्डा मचाउनु खोज्दै हुनुहुन्छ तपाईँहरूले होइन? अब समाजवादी क्रान्ति भनेर सायद युरोपियन समाजवादीहरूको पैसा ल्याउने होला तपाईँहरूले होइन। अब किन उनीहरू त त्यहाँ त सत्तामा पनि पुग्छन् त्यहाँका समाजवादीहरू, पुँजीवादी समाजवादीहरू
युरोपियनसँग नजिक भएकाहरू नेपालमा
अरू। अब त्यहाँ होइन, त्यहाँ त डेमोक्रेटिक सोसलिस्ट पनि छन् नि त होइन, त्यहाँ त डेमोक्रेटिक सोसलिस्टहरू त्यहाँ छन्। अब डेमोक्रेटिक सोसलिस्टको पैसाले समाजवादको नाउँमा यो पुँजीवाद विरोधी समाजवाद नभए पनि नेपाली काङ्ग्रेसले पनि समाजवाद भन्छ। हामी समाजवादमा ल्याउँछौँ भनेर पुँजीवादी समाजवादको कुरा लिएर अब तपाईँहरूले युरोपियन सोसलिस्टहरूको पैसा ल्याएर फेरि अर्को वितण्डा मचाउन खोज्नु भएको हो त होइन?
भनेपछि यो कम्युनिस्टहरू जसले समाजवाद भनिराखेका छन्, आफूलाई एकदम प्रखर कम्युनिस्ट भन्छन्, अब राजासँग हामीले सहमति गर्नु हुँदैन, बरु उन्नत खालको गणतन्त्र ल्याउनुपर्छ भन्छन्, जस्तो लोककृष्णजीले पनि त्यही भन्नुहुन्छ। उनीहरू चाहिँ बरु युरोपियनको फन्ड लिएर यहाँ सरकार चलाउनु खोज्या हो,
यहाँ दुईवटा फरक छ। अहिले जस्तो भनौँ, अहिले उन्नत समाजवाद ल्याउँछौँ भन्नेमा जस्तो सिपी गजुरेल किसिमको मान्छे, लोककृष्ण जस्तो मान्छे अथवा ऋषि कट्टर जस्तो मान्छेहरूले समाजवाद भन्दैनन्, उनीहरूले नयाँ जनवादै ल्याउने भन्छन्, जनगणतन्त्र ल्याउने भन्छन्।
नयाँ जनवादी भन्छन्।
तर उनीहरूसँग के भने अहिलेकै चरणमा जनगणतन्त्र आउँदैन हो। जनगणतन्त्र हाम्रो अहिलेको रणनीतिक लक्ष्य हो, तर हाम्रो विश्व परिस्थितिले गर्दा नेपालमा जनगणतन्त्र ल्याउन सक्ने अवस्था अहिले पनि छैन। तर उनीहरू अहिले नै छ भन्छन्, अहिलेको यो सत्ताहरू दलाल सत्ता हो, यिनीहरूले यस्तो गरे उस्तो गरे, मैले भन्दा पनि चर्को चर्को विरोध गर्छन्, त्यो ठिकै छ। यिनीहरूबाट देशको रक्षा हुँदैन, त्यस कारण यिनीहरूको गणतन्त्र रक्षा गर्न हाम्रो इन्ट्रेस्ट छैन भन्छन्, यो पनि ठिकै भने होइन। यो भत्किन्छ बिग्रिन्छ मतलब छैन, आउनुपर्ने हाम्रो शक्ति कमजोर छ तर पनि आउनुपर्ने जनगणतन्त्र हो भन्छन्। तर म के भन्छु, जनगणतन्त्र लक्ष्य हो, भविष्यको लक्ष्य हो, रणनीतिक लक्ष्य हो, अङ्ग्रेजीमा स्ट्राटेजिक गोल हो। त तात्कालिक भनेको ट्याक्टिकल गोल भनेको यहाँ विकृति विसङ्गतिलाई बदल्ने देशभक्तहरूको शक्तिहरूको सरकार बन्नु अहिलेको गोल हो होइन, जो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, राष्ट्रिय एकताको प्रतीक, संविधानको संरक्षक र स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको रक्षक बनेको राष्ट्र प्रमुख रहने होइन, चाहे त्यो राजा होस् चाहे अरू कोही राष्ट्रवादी राष्ट्र प्रमुख होस्, त्यस्तो भएको र यस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको, अब अरू त्यस्तै चुनाव प्रणाली पूर्ण समानुपातिक भएको, सांसदहरू सहभागी संसद सरकारमा सामेल नहुने नभएको र अरू धेरै जनमुखी राष्ट्रमुखी नीति भएको सरकार अहिले बनाउनु अहिलेको तात्कालिक लक्ष्य हो होइन। तात्कालिक लक्ष्य ब्रोडली भन्यो भने पेट्रियोटिक डेमोक्रेसी अहिलेको तात्कालिक लक्ष्य हो। यो साम्राज्यवाद सामन्तवाद विरोधी छ एक। अब सरकारमा भन्नुहुन्छ भने अब यो चाहिँ एउटा देशभक्तहरूको शक्तिको सरकार आउनु पर्यो दुई होइन। अब त्यसको रणनीतिक लक्ष्य भन्यो भने त्यो कालान्तरमा जनगणनामा पुग्ला, यो यस्तो हो। त्यसकारण अहिलेको सरकारलाई विरोध गरेर उन्नत परिवर्तन ल्याउनुपर्छ भन्ने एक खाले नयाँ जनवादी गणतन्त्र भन्छन्। अब त्यो कुरो रणनीतिक रूपले ठिक भए पनि राजनीतिक हिसाबले ठिक होइन। अर्को चाहिँ के भन्छन्, समाजवादी गणतन्त्र ल्याउने भन्छन् होइन तत्काल। जस्तो त्यो भन्ने क्रममा त्यसको अग्रणी चाहिँ हाम्रो नेकपा विप्लवको के भन्छन्, विप्लवको नेकपा, ऊ सायद समाजवादी गणतन्त्र भन्ने आहुतिहरू होलान् होइन, प्रचण्डहरू भए, सायद झलनाथ खनालको पनि त्यही होला होइन। उनीहरू चाहिँ उन्नत स्तरको गणतन्त्र भनेको समाजवादी गणतन्त्र, अहिले तत्कालै समाजवादी क्रान्ति गर्ने भन्छन्, तर उनीहरूको कार्यक्रम के छ, राष्ट्रिय पुँजीवादलाई बढाउने होइन। भनेपछि उनीहरूको भनाइ र गराइ मिलेन के। त्यसकारण उनीहरू ती उग्र कुरा गर्ने मध्ये कोही जनगणतन्त्र, डेमोक्रेटिक जनगणतन्त्रलाई नि तत्कालको कार्यनीति बनाऊ भन्ने अलिक उग्र विचार राख्ने, अलिकति मनोगतवादी विचार राख्ने साथीहरू पनि छन्। होइन, जनगणतन्त्र त्योभन्दा त्यो झन् त्यो पनि पछौटे भयो, समाजवादी गणतन्त्र ल्याउनुपर्छ भन्नेहरू छन्, झलनाथ खनाल लगायतका मान्छेहरू। यी दुइटै गलत छन्। जनवादी गणतन्त्र नआइकन समाजवादी गणतन्त्र हुनै सक्दैन होइन, ती गलत छन्। अहिले वास्तवमा भनेको भने लक्ष्य जनवादी गणतन्त्र हो, सामाजिक यो रणनीतिक लक्ष्य। तत्कालको लक्ष्य भनेको अघि भनेको देशभक्तहरूको सरकार, देशभक्त डेमोक्रेसी अहिलेको लक्ष्य हो, जसमा त्यस्तो कार्यक्रम हुनुपर्छ होइन। त्यस कारणले जसले मलाई राजावादी भन्छन् उनीहरूले नेपाली क्रान्तिको चरित्र, नेपाली क्रान्तिको बाटो होइन, यसको प्रक्रिया, अहिलेको उपचरण, अहिले गर्नुपर्ने काम, भविष्यमा गर्ने कामलाई छुट्याउन सकेका छैनन्। तिनीहरू भावनाले कम्युनिस्ट होलान् तर सिद्धान्त बुझेर कम्युनिस्ट भइरहेका छैनन् र त्यसमा पनि नेपालमुखी सिद्धान्त बुझेका छैनन्। नेपालमा मार्क्सवाद कसरी प्रयोग गर्नुपर्छ भन्ने भ्यौ नपाएका मान्छेहरूले भनेका यी अमूर्त मार्क्सवादी कुराहरू हुन्। अब मार्क्सवादभित्रै छन् ती कुराहरू र मार्क्सवादभित्रकै भनौँ न सेउलो, मार्क्सवादभित्रकै सेउलो निकालेर उनीहरूले मलाई पिट्छन् भने मैले के भन्नु छ र होइन। तर उनीहरूले ती साथीहरूले पुनर्विचार गरून् होइन, मार्क्सवादी विश्लेषणमा उहाँहरूको कुरा पर्दैन।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मिन्टी यति नै भन्छु कि नेपालका कम्युनिस्टहरूले मार्क्सवादलाई नेपालमुखी ढङ्गले बुझुन्। हाम्रो क्रान्तिका धेरै कुराहरू पुष्पलाल मनमोहन शम्भुरामले ल्याए पनि क्रान्तिको बाटो र प्रक्रियाको बारेमा हाम्रो अग्रजले ल्याउन सकेनन्। त्यसको कारण उनीहरूले हाम्रो भूराजनीतिक संवेदनशीलता, हाम्रो भूपरिवेष्टित अवस्था र दक्षिणको छिमेकी अप्ठ्यारो हुने कुरालाई बुझेर हाम्रो बाटो पहिल्याउन सकेनन् होइन। त्यही कारण उनीहरूले दीर्घकालीन जनयुद्धको दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष नै बाटो भने जुन बाटो चाहिँ नेपालमा फिट हुँदो रहेन रहेछ होइन, यो कुरो देखियो होइन। त्यही कारण मात्रा मात्रामा परिवर्तन गर्दै आमूल परिवर्तनमा जाने नेपाली क्रान्तिको बाटो हो। अहिले हामी पाँचौँ उपचरणमा छौँ। अहिलेको काम होइन एकदम अधो गतिमा लागेको आन्तरिक अवस्था र व्यापक र चर्को बाह्य हस्तक्षेपको भुमरीमा देश छ। यसलाई उद्धार गर्नु अहिलेको नेपालका रियल नेपाली कम्युनिस्टहरूको आजको तात्कालिक कर्तव्य हो, तात्कालिक दायित्व हो। अब रणनीतिक लक्ष्य उपयुक्त समयमा जनगणतन्त्रको स्थापना हो होइन। यो चिन्तन, यो ढङ्गले सोच्न हाम्रा आफूलाई कम्युनिस्ट भन्ने सबै नेपालीहरूमा एउटा सद्बुद्धि पलाओस् होइन भन्ने मेरो तपाईँको यो अनलाइन टिभी मार्फत मेरो सार्वजनिक आह्वान र अपिल छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
बहुत धन्यवाद।